बेकार भयो खै यो जिन्दगी पनि, खै के भन्नु। तर काकाले भनेको एउटा कुरामा चाहिँ चित्तै बुझेन मेरो।
होइन हौ केटा, अनुहार सोनुहार चाउरी परिसक्यो, अब यो उमेरमा कसले तँलाई केटी देला हौ?
खै काकाले पनि ठिकै भने हो। अब उमेर पनि बितिसकेपछि कसले छोरी देला र? गरिबनी गर्दै जाँदा आफ्नो पनि उमेर ढल्कियो। खै बेला सोच गरिएन, खै अब आफ्नो व्यवहार पनि त्यस्तै भयो। खै
खै केटा, यो उमेरमा कसले तँलाई कन्या केटी देला र? बुढी कन्या त पाउलास् नि।
खै के भन्नुभएको काकाले पनि, अब गाला चाउरी परिसक्यो, अब के भेट्टाउला र तैँले, त्यो बुढी कन्या त हो नि भन्नुभयो। खै तर चित्तै बुझेन मलाई त। ठिकै छ, काकालाई पनि अब राम्रै केटी ल्याएर देखाउनै पर्ला जस्तो छ।
बिचरा भेना, मैसँग बिहे गर्दा हुन्न र?
काकाको लागि त देखाउनै पर्ने। अब अस्ति डाँडाघरे साइला छोरी कान्छीले त भनेको थियो, मैसँग भए पनि बिहा गरे हुन्छ नि भनेको थियो। खै ख्याल ख्याल भन्या हो कि साँच्ची भन्या हो? खै केटी हेर्दा त आफूभन्दा धेरै सानो जस्तो लाग्यो। भन्नु त उसले न ख्याल ख्याल भन्या हो, साँच्ची नै भन्या भए पनि खै। खै अब सोचाइमा मात्रै भर परेर नि भएन, अब यसो विचार त गर्नै पर्यो। काकाको लागि भयो नि, अब जसरी भए नि यसो अब व्यवस्था त गर्नै पर्यो। के हो साउनी माइली दिदी, के छ हाल खबर?
होइन हौ राम, कहाँबाट बाटो बिराएर आइस हौ आज?
होइन, तेरो पसलमा आउनु नि मलाई साइतै जुराउनु पर्छ र भने ल।
उहिले जमानामा त आफै ज्योतिष थिइस्, अहिले साइज जुराएर त आइस होला नि।
कसो रे कसो, कुनै बेला म ज्योतिष थिएँ रे, के भनेको तैँले?
अनि उहिले उहिले तँ बच्चा सबैको हात हेर्दै हिँड्थिस्, अनि तँलाई सबैले यो लुरे ज्योतिष छ भन्थे, अब के थाहा त मलाई?
कसो रे कसो, मेरो नाम बिगार्ने तँ त हो निस्काली।
अनि बाँध्न आएको कि केही कामले आएको त? ल बस, म चिया पकाउँछु, अब चिया खाएर जा।
ल भयो भयो भयो, तेरो चिया खानु परेको छैन, म त यसो एउटा सल्लाह गरौँ पो भनेर आएको त।
ओहो, तैँले मसँग सल्लाह लिने? कहिलेदेखि सोचिस् हौ यस्तो मसँग सल्लाह लिने? के सल्लाह लिने हो?
तेरो टाउको के सल्लाह लिनु पो भन्थे।
तेरो टाउको कि मेरो टाउको? अब बस, चिया पकाउँछु म अब।
अब चिया पकाउनु पर्दैन, एउटा सल्लाह गरौँ न ल यहाँ आइज।
के कुरा हो त्यस्तो, भन्न त सुनौँ।
ओहो, तँ यहाँसम्म उठेर आउन सक्दिनस्? यो दुनियाँलाई सुनाउनु कुरो होइन कि, अलिकति सानो खुसुक्क।
के हो त्यस्तो खासखुसु कुरा तेरो? सुनौ सुनौ।
आइज न आइज, खुसुक्क भन्छु कि, एउटा जरुरी कुरा छ कि, यहाँ बस्नु।
के रे बिहे गर्ने रे तैँले रामे?
के मैले बिहे गर्नु हुँदैन भन्ने छ र?
थुक्क बज्या, मैले के भनेर तेरो अझै झन्किने बानी उहिलेदेखिको हराएन?
म त्यही पुरानो रामै त हो नि, मेरो झन्कने बानी कहिले हराउँछ त?
तेरो यही झन्किने बानीले त तँलाई कसले केटी दिन्छ र? त्यही भएर त बुढो भएको।
होइन, यी आइमे मुलाहरूले पनि कति हेप्न सक्या, जहाँ गए पनि त्यही कुरा गर्छन्।
ओइ रामे, के हो, किन टुवा परेको?
हेर्दैछु म, निकै हेप्ने भएछ होइन अब त तँलाई काली कलौटी। ए म अहिले भने ठाउँमा छु, आउनु भाइ यतै।
यो बज्याको को आयो फेरि यहाँ कुरा गर्ने भन्दै थियो?
ए भाइ यता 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 आऊ।
ए दाइ यहाँ पो रहेछ नि त।
ए भाइ आऊ यता आऊ।
तपाईँ केही कुरा गर्दै हुनुहुन्थ्यो, केही डिस्टर्ब भयो कि?
खासै त्यस्तो कुनै फरक पर्ने कुरो त होइन,
म यसो बाहिर बस्थेँ, तपाईँहरू कुरा यसो गर्नु न त।
खासै त्यस्तो छैन, बस्दा फरक पर्दैन, बस न।
त्यो रामेको कति कुरा थियो, मनमा लड्डु फुट्दै होला, भाइ आइपुग्नु भयो र। ल ठिकै छ, केही छैन, तिमीहरू गफ सर, पछि कुरा गर्नुला।
यो काली के पेट्रा पेट्रा गरेर चुप लाएर बस।
कुरा मिलाएको छैन दाइ।
खोइ भाइ तिम्रो कुरा आफ्नै जीवनको कुरा मिल्ला त छैन।
यो बज्यालाई के को पिर परेछ को नि? अनि भन्न त के कुरा हो रामे तेरो? मेरो नि यहाँ पसलमा कस्टमरहरू आइरहन्छन्।
सुन्नु हो काली, अब त असाध्यै भयो कि, अब त बिहा गर्नु पर्यो क्या, बिहा गर्नु।
हँ, के भन्छ यो? फेरि भन त एकचोटि सुनौँ।
ठिक्क काली, तेरो टोलको परेको कारणले सुनेन, अब त बिहा गर्नु पर्यो भने क्या, बिहा गर्नु पर्यो।
होइन हौ रामे, तँ यसै दुब्लो छ, तिमीमाथि गाला चाउरी परिसक्यो, अनि दुलै चाहिएन बिहे गर्नलाई? दुलै चाहिँ कहाँ पाउनु?
होइन हो काली, यो आइमेहरूको जिब्रामा लगाम चाहिँ हुँदैन।
अनि आइमे मान्छे चाहिँ घोडा हो र लगाम लगाउन?
होइन हो, यो आइमेहरूसँग त कुरा गरेर नसकिने भयो। होइन काली, म त तेरो साह्रै भरोसामा पो आएको त, अब त साँच्चै ठट्टा गरे होइन कि, अब त बिहे साँच्चै गर्नु पर्यो कि। तँ सरका दौतरीहरू यसो छैनन्,
ए तँलाई अब मेरो दौतरी चाहियो? बज्या उहिले आँखा देखिनस्?
आँखा त नदेखे होइन नि काली, आफू फेल खाइहालियो।
अब के भन्नु तँलाई, समयले डाँडो काटिहाल्यो।
तैँले भन्न चाहिँ के खोज्या नि, मैले त बुझिनँ नि। होइन, यो कालीले भन्न चाहिँ के खोज्या रहेछ?
बज्या पहिले चाहिँ आँखा देखेन, अहिले चाहिँ मैसँग आउनु पर्दो रहेछ नि यहाँ गफ गर्नलाई।
ल काली, म भर चाहिँ तेरै परेँ, अब अलिक चाँडै कुरो मिलाइहाल है।
अँ बज्या, तैँले भनिसक्दा केटी पाइन्छ यस्तो चाउरी परेको अनुहारलाई?
ल त काली, म त पक्का भएँ नि अब है, अलि चाँडै
पक्का भन् कि सिमेन्ट भन्, अब हेरौँला कुरो मिलेछ भने।
है त काली, ल म गएँ।